झापाको दमकस्थित एड्भान्स अस्पतालले न्युरोलोजी सेवा सुरु गरेको अवसरमा स्थानीय चिकित्सक तथा स्वास्थ्य संस्थाहरूसँग परिचयात्मक कार्यक्रम आयोजना गरेको छ। शनिबार साँझ दमकको थ्री इन होटलमा आयोजित उक्त कार्यक्रम सिएमई मार्फत अस्पतालले नयाँ सुरु गरिएको न्युरोलोजी सेवाबारे जानकारी गराएको हो। कार्यक्रममा अस्पतालका न्युरोलोजिस्ट डाक्टर नरेन्द्र बास्कोटाले न्युरोलोजी अन्तर्गत प्रदान गरिने सेवा, रोगहरूको पहिचान, उपचार प्रक्रिया तथा आधुनिक प्रविधिको प्रयोगबारे विस्तृत जानकारी प्रस्तुत गर्नुभयो। उहाँले स्ट्रोक, मिर्गी, पार्किन्सन, टाउको दुखाइ, नसा सम्बन्धी समस्या लगायतका रोगहरूको समयमै उपचार अत्यन्त आवश्यक हुने उल्लेख गर्नुभयो। त्यसैगरी अस्पतालका सञ्चालक डाक्टर अनिल कुमार बस्नेतले यसअघि न्युरोलोजी सम्बन्धी बिरामीहरूलाई बिर्तामोड, विराटनगर तथा धरान रेफर गर्नुपर्ने बाध्यता रहेको र त्यस क्रममा बिरामीहरूले समय, खर्च तथा जोखिम झेल्नु परेको बताउनुभयो। अब दमकमै सेवा उपलब्ध भएपछि स्थानीय बिरामीहरूलाई सहज हुने विश्वास व्यक्त गर्नुभयो। अस्पतालका अर्का सञ्चालक विनोद कुमार बस्नेतका अनुसार माघ 15 गतेदेखि औपचारिक रूपमा न्युरोलोजी सेवा सुरु गरिएको हो। हालसम्म अस्पतालमा केही जटिल शल्यक्रियाहरू समेत सफलतापूर्वक सम्पन्न भइसकेका छन्। त्यसैगरी डाक्टर अनिता उप्रेतीले समयमै उपचार प्राप्त भएमा न्युरोलोजी सम्बन्धी धेरैजसो रोगहरू निको हुन सक्ने सम्भावना उच्च रहने बताउँदै पहिले समयमै उपचार नपाउँदा बिरामीहरूले जटिलता भोग्नु परेको उल्लेख गर्नुभयो। उक्त कार्यक्रममा दमक, उर्लाबारी तथा मङ्गलबारे क्षेत्रका विभिन्न अस्पतालका 40 भन्दा बढी चिकित्सकहरूको उपस्थिति रहेको थियो।